नेपालमा संघीयताका लागि दिएको रकम ठगी हो भनिदिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। नेपालले पाउँदै आएको 5 अर्ब 43 करोड रुपियाँ रोक्दै ट्रम्पले भने संघीयता ठगी थियो। अत्यन्तै रसिलो, पोसिलो र स्वादिलो लाग्यो उनको भनाई। जति पटक हेरे पनि सुने पनि धित मरेन। त्यसै गरी ट्रम्पले नेपालमा सञ्चालित एमसीसी परियोजनाको भुक्तानी पनि रोकिदिएका छन्। केही दिन अघि मात्रै एमसीसी राम्रो रहेछ भन्ने कुरा जनताले अहिले बुझ्दैछन् भन्दै थिए कङ्ग्रेस सभापति शेरबहादुर देउवा। ट्रम्पले नै ठगी हो भनेपछि अब यहाँका शासकहरूले के भनेर व्याख्यात्मक टिप्पणी सहित लात छोप्लान् त? उपलब्धिविहीन, उद्देश्यविहीन, योजनाविहीन, गन्तव्यविहीन, उत्पादनविहीन, नतिजाविहीन देखेर ट्रम्पले नेपालको संघीयतालाई ठगी भनेको हुनुपर्छ। कसले पुर्यायो थाहा भएन, तर जसले पुर्यायो सही रिपोर्ट पुर्यायो। 66 अर्ब रुपियाँ बराबरको दायित्व एमसीसी माथि सिर्जना भइसकेको अमेरिकाले जनाएको छ। यहाँ त 66 खर्ब डलर पाए पनि खान्छन्, तर योजना सधैँ अपुरो रहन्छ। जे भयो एकदम गजब भयो। दलाल र पपेटलाई घाटा, नेपाललाई फाइदा। संविधान जारी पश्चात 7 वर्षको अवधिमा कोशी प्रदेशमा मात्र 9वटा सरकार बन्दा 6 जना मुख्यमन्त्री र 82 जना मन्त्री बनेछन्। देश लुटिएको टुलु टुलु हेरेर बस्ने हामी नेपाली साँच्चै बहादुर छौँ। युएसआइडीले पुरै दाना पानी रोकेपछि संघीयता रहला जस्तो लाग्दैन। पपेटहरू आफै संघीयता उल्टाउन लागि पर्नेछन्। गाडीमा इन्धन सकिएपछि चल्दैन। अमेरिकी राष्ट्रपतिले नेपाललाई दिएको सहयोगलाई ठगीको संज्ञा दिँदै बोलेको अभिव्यक्तिले धेरै प्रश्न उब्जिएका छन्। अनि व्याख्यात्मक घोषणासहित एमसीसी पारित गर्नेहरूले चाहिँ के सोचिरहेका होलान्, यसको छानबिन गर्नुपर्छ, किनकि देशभन्दा ठुलो कोही हुँदैन र हुन सक्दैन। ती ठगहरू को को हुन् छुट दिनुहुन्न। देशलाई सिङ्गापुर बनाउँछु भन्थे, ठगपुर बनाएछन्। संघीयताको कात्रो ओढेर ठगीको धन्दा चलाएछन्। हामी बुद्धको देशबाट ठगीको देशमा पुगेछौँ। अन्तर्राष्ट्रिय समुदायले नेपालको संघीयता कार्यान्वयनलाई ठगीको भड्खालोको रूपमा हेर्दा रहेछन्। अन्तर्राष्ट्रिय जगतमा नेपालले ठगको परिचय बनाउनु असह्य छ। संघीयता खारेजीको विकल्प छैन। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने ओलीकै पालामा नेपाल भ्रष्टाचार र झुटो देश हो भनेर ट्रम्पले सबै अनुदान बन्द गरे। उस्तै परे अब नेकपा एमाले र कङ्ग्रेसले हामी एमसीसीका विरुद्धमा थियौँ, त्यसैले एमसीसी हाम्रै पालामा फिर्ता पठाइदियौँ भन्न सक्छन्। किनभने जे बोले पनि अन्धभक्त कार्यकर्ता ताली पड्काउने छँदैछन्। फन्ड रोकेर ट्रम्पले नेपाललाई ठुलो गुण लगाए, धर्म संस्कृति बेचुवालाई जिउँदै आर्यघाट पुर्याए, साम्प्रदायिक तत्त्वहरू नुन खाएको कुखुरा जस्तो झोक्राउने भए, विखण्डनकारीहरूले मानसिक सन्तुलन गुमाउने भए, दाना पानी बन्द भयो। अब कुम्भ मेला गएर जोगी भएर बसे भो, कम्तीमा मोक्ष प्राप्ति त हुन्छ कि। फेरि पनि भन्छु, नेपालले ठगको परिचय बनाउनु असह्य छ। संघीयता खारेजीको विकल्प छैन। हुन त दाना पानी बन्द भएपछि कति दिन कुद्ला र यो संघीयता नामको घोडा। अचम्म त नेपाली जनताको भावना ट्रम्पले बुझ्दा यहाँका शासकले किन बुझ्न सकेनन्? कहिले बेलुन पड्किन्छ, कहिले युएसआइडी पड्किन्छ, कहिले एमसीसी पड्किन्छ, कहिले डोनाल्ड ट्रम्प पड्किन्छन्, कहिले राजा ज्ञानेन्द्र शाह पड्किन्छन्। ट्रम्पको भाषामा गाह्रो छ ठगी संघीयतालाई। नेपालको संघीयतालाई ठगी करार दिँदै आर्थिक नाकाबन्दी गर्ने ट्रम्पको मनसाय नेपालमा राजा फर्किन मलजल होला जस्तो छ। ट्रम्प र राजा ज्ञानेन्द्रको कुण्डली हुबहु जस्तो छ। एलन मस्कले राजनीतिक नियुक्ति पाएपछि मितव्ययी, पारदर्शिता, खर्च कटौती, चुहावट नियन्त्रण, तडक भडकहरू रोक्न कुनै कसर बाँकी राखेका छैनन्। नेपालमा राजनीतिक नियुक्ति पाउनेहरूले चाकडी चाप्लुसी बाहेक अन्य केही गर्न जानेकै छैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि उपकुलपतिसम्मले बिजुली, पानी, स्वास्थ्य, शिक्षा, रोजगार, सडक, खानेपानी, एम्बुलेन्स, दमकल, सरसफाई, ढल ढलान जस्ता मूलभूत अधिकारका लागि शहीदले बलिदानी दिएका थिए, न कि संघीयता, विभाजन, वैमनस्यता, कर्मचारी तन्त्र, नेता मैत्री व्यवस्थाका लागि लडेका थिएनन्। अब पनि मूल्याङ्कन गर्ने बेला भएन र भन्या दाना पानी त रोकियो रोकियो, अमेरिकाको अदालत भन्छ व्हाइट बडीमा भ्रष्टाचार भयो, ट्रम्प भन्छन् नेपालको संघीयता ठगी हो, निष्पक्षता र शुद्धता भनेको यही हो, जे देखे त्यही बोले। अर्काले देश बनाइदिएला भनेर एमसीसी छिराए, अन्तत।
टाइ टाइ फिस भयो। आफ्नो थैली दह्रो नभई, आफ्नो मुठी मजबुत नभई, आफ्नो योजना र आत्मविश्वास नभई हाम फाल्यो भने दुर्घटना हुने निश्चित छ। रमिते त भाग्छन्। एमसिसी र युएसआइडीले देश विकसित हुन्छ भन्नु र बाघलाई बाख्राको गोठालो बनाउनु उस्तै हो, बिस्तारै बिस्तारै निल्ने काम। जे भयो ठिक भयो। सबै आइएनजिओले नेपालमा फन्डिङ गर्न बन्द गरोस्। यसले नेपाललाई आत्मनिर्भर र स्वावलम्बी बन्ने बाटो खोल्छ। युएसआइडी रोकियो, एमसिसी रोकियो, विश्व बैंक, एसियाली बैंक लगायत सबै दाताहरूले नेपाललाई दिने खर्च रोकुन्। मेहनती जनता मगन्ते नेता पटक्कै सुहाएको थिएन। अब यिनीहरूले ब्रह्मलुट गरेर विदेशी बैंकमा यी यिनका नातेदार कुल कुटुम्बका नाममा थुपारेको सम्पत्ति पनि रोकिनुपर्छ र विधि पुर्याई नेपाल फिर्ता गरिनुपर्छ। अमेरिकी सहयोग रोकिँदा नेपाली प्यादाहरूलाई प्यारालाइसिस भएको छ। दुई चारवटा यस्ता एनजिओमा तालचा लागे हार्ट एट्याकको लहर चल्छ। अनुदान रद्द भएसँगै प्यादाहरूको रुवाबासी चल्छ। साम्राज्यवाद मुर्दाबाद भनेर भित्ता कोपर्न सक्छन्। पश्चिमा तत्त्व विरुद्ध पुत्ला दहन हुन सक्छ। अहिले पो विदेशी दानापानी खाएका थिए र चुपचाप थिए। दानापानी रोकिएपछि हतियार बोकेर घर घरमा लुट्न पस्न सक्छन्। एमसिसी आधा बाटोबाट फर्कियो, बीआरआई कागजमा मात्र सीमित रहन्छ। भारतले मैत्रीपूर्ण भ्रमणका लागि निमन्त्रणा पनि दिएन। 60, 70, 80 का लागि थापेको हात अब निधारमा लगाएर बसे हुन्छ। बरु किर्तिपुरको डाँडामा बसेर कमाई गरेर यो 60, 70, 80 कमाउने जुहो गर्नु पर्यो। 2084 पछि हाम्रो बहुमतको सरकार आउँछ भन्छन् एउटा पार्टी, मिसन 84 भन्छ अर्को पार्टी, तर यो सङ्घीयता 2 महिना भन्दा बढी जाँदैन जस्तो देखियो। पैसा नभएपछि कसरी चल्छ सङ्घीयता? पेट्रोल सकियो, ठगियता सकिन्छ। उता हेर्नुहोस् त, कार्य सम्पादनमा सरकारका 12 मन्त्रीको 35 भन्दा कम अङ्क आएछ। सबै हेभी वेटेड मन्त्री फेल भए, अनि देश कहाँबाट पास हुनु?